लामिछानेको मुद्दाको विषयमा यी काङ्ग्रेस एमाले माओवादीले प्रतिशोध साधेर गरिरहेछ।
हो
अब निष्पक्ष ढङ्गबाट फेरि तपाईँको फाइल ओपन गरेर छिटोभन्दा छिटो द्रुत गतिमा तपाईँको उहाँको मुद्दा छिनोपानो लगाउनुपर्छ।
हो।
रवि लामिछानेमाथि ठुलोभन्दा ठुलो घात गरेको छ, किनभने काठमाडौँ यो छैन प्रमाण भए किन न केस गरेर भने सुन्नु न, जेल रवि लामिछाने जेल तोक्या छ, यदि प्रमाण भए जेल तोक्नु पऱ्यो नि त।
गगन थापाले त भन्दै प्रमाण छ, यो प्रमाण हो, त्यो प्रमाण हो। सेतो कागज देखाउनु भयो, देखाएको देख्नु भएन, संसद भवन उफ्रिन्थ्यो त।
हामी जेल तोक भन्छौँ के? आज तपाईँको चाहिँ अनिर्णायकमा चाहिँ किन राख्यो रवि लामिछानेलाई? अनुसन्धानको नाममा किन गुमराहमा पारियो?
हो
अनुसन्धान भट्टाभट गरेर चाहिँ प्रमाण फाइल छ भने त पेस गरेर जेल तोक्यो भएन नि, 1 वर्ष 2 वर्ष 5 वर्ष कति वर्ष तोक्ने हो?
हो, तर किन तोक्न सकेन सरकारले?
त्यो गरेको छ त हो। अनि छैन त, राजनीति प्रतिशोध त त्यही भनिरहेको छु मैले।
प्रमाणै छैन।
भन्दा पनि ठुलो मुद्दा लागेका चाहिँ काङ्ग्रेस एमाले माओवादीका व्यक्तिहरू चाहिँ बाहिर खुलेआम हिँडिरहँदाखेरि उनलाई चाहिँ कारागारमा कटघरामा चाहिँ नि थुनेर राख्नु भनेको यो चाहिँ नि अपराध होइन। किन भन्दाखेरि रवि लामिछानेले त ढरोटी बुझाएको छ, ढरोटी बुझाएको मान्छे के को आधारमा जेलमा बुझिरहेको छ? ढरोटी बुझेपछि ऊ बाहिर निस्किनु पर्ने होइन।
हो
यो कुरा किन बुझ्दैन क्या? रविको मैले यति बोले रविको झोले भन्छ, मैले रविलाई भोट नहालेको मान्छे, रविको विरोध गरेको मान्छे मेरो सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ क्या?
हो
म लेखेको लेखेको छु रवि लामिछाने यो कारणले गलत छ भनेर।
हो
तर आज रवि लामिछानेमाथि चाहिँ प्रतिशोध साधेको कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी नै बढार्ने अवस्थामा पुगेको छ। जेनजीले पनि रविलाई साथ दिनुपर्छ।
ए
नखु कारागारबाट निस्क्यो नि, निस्किँदै गर्दाखेरि चाहिँ केही चाहिँ जेनजीका चाहिँ साथीहरूले भने हाम्रो रवि लामिछाने निकाल्ने माग होइन भने होइन।
हो हो,
रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ लगायतका ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई चाहिँ बाहिर राखेर होइन छ, ल्याब चलाएर पैसा झिकेको छ, धनराज गुरुङ लगायतका चाहिँ व्यक्तिहरू पनि छन्, तिनीहरू आजै तपाईँको चाहिँ नि अदालतमा भेला भएर के अरे हाजिर भएर आजै धरौटी बुझाएर आजै तपाईँको चाहिँ नि रिहाई भएको छ।
आवश्यकता हो। हो, हाजिर भएर
अनि रवि लामिछाने थुनेरै कारवाही के अरे अनुसन्धान गर्नुपर्ने कारण के त होइन?
रिहाई भएका छन्। हेर्नुहोस् त, रवि लामिछाने न त सहकारीका सञ्चालक हुन्, न सहकारीका ऋणी हुन्, तर रवि लामिछाने करोड करोड चाहिँ बिगो रकम तिर्नुपर्ने होइन, तर रवि लामिछानेलाई बिगो तिराउनु पर्ने, तर अरू चाहिँ धरोटी तिर्दै छुट्दै किन गरे?
होइन सुन्नु न, तपाईँलाई मेरो ठाडो प्रश्न के, रवि लामिछाने मुद्दा के?
हो, सहकारी ठग
अनि प्रमाण खोइ त, प्रमाण खोइ भनेको प्रमाण चाहिएन भने त्यस थुनेर मात्र हुन्छ? अनि राज्य आतङ्क होइन यो सरासर तपाईँको।
प्रमाण त अनुसन्धान गर्दैछ, छानबिन गर्दैछ, आउँछ भनिरहेको छ नि त।
अनि कहिले आउँछ के, कहिले आउँछ? एउटा त प्रमाण रवि लामिछाने मात्रै हो,
सात हेर्नुहोस् त, गगन थापाले के भन्नुभएको थियो? सात सातवटा अदालतले पूर्वपक्ष चलान गरिरहेको व्यक्तिमाथि फेरि पनि देवत्वकरण गर्नु चाहिँ यो चाहिँ भएन भन्दैछन् के।
यो केही पनि होइन। सुन्नुहोस्, यो तपाईँको कस्तो भने यो के अरे गगन थापाको राजनीति भविष्य चकनाचुर हुने भयो। आज प्रधानमन्त्री हुने लेभलमा पुगेका रवि के अरे गगन थापा रवि लामिछाने आइसकेपछि त गृहमन्त्री उसले पहिला खाइदियो, अब प्रधानमन्त्री हुने लेभलमा पनि उही थियो, किनभने 84मा त यी काङ्ग्रेस एमाले सबै बढाइनेवाला थियो होइन। त्यस कारणले गर्दाखेरि राजनीति भविष्य जोगाउनुको लागि एउटा रवि लामिछानेमाथि ठुलोभन्दा ठुलो घात गरेको छ, किनभने काठमाडौँ यो छैन प्रमाण भए किन न केस गरेर भने सुन्नु न, जेल रवि लामिछाने जेल तोक्या छ, यदि प्रमाण भए जेल तोक्नु पऱ्यो नि त।
गगन थापाले त भन्दै प्रमाण छ, यो प्रमाण हो, त्यो प्रमाण हो। सेतो कागज देखाउनु भयो, देखाएको देख्नु भएन, संसद भवन उफ्रिन्थ्यो त।
हामी जेल तोक भन्छौँ के? आज तपाईँको चाहिँ अनिर्णायकमा चाहिँ किन राख्यो रवि लामिछानेलाई? अनुसन्धानको नाममा किन गुमराहमा पारियो?
हो
अनुसन्धान भट्टाभट गरेर चाहिँ प्रमाण फाइल छ भने त पेस गरेर जेल तोक्यो भएन नि, 1 वर्ष 2 वर्ष 5 वर्ष कति वर्ष तोक्ने हो?
हो, तर किन तोक्न सकेन सरकारले?
त्यो गरेको छ त हो। अनि छैन त, राजनीति प्रतिशोध त त्यही भनिरहेको छु मैले।
प्रमाणै छैन रविको, रविले सहकारी ठगेकै होइन।
अनि उसको केही कमी कमजोर होला म मान्छु, मुद्दा किनार आउनुपर्छ, म दुधमा नुहाएको छु म भन्दिनँ होइन।
हो हो
धेरै कुराहरू उसले चाहिँ अलिकति संयम गुमाएको छ होइन, प्रक्रियामा ऊ फेल भएको छ, त्यत्रो पढ लेखेको बुझेको मान्छेले त्यो बुझ्नुपर्ने होइन।
हो हो
तर मेन कुरो नै के अरे रवि लामिछानेले जुन ज्ञानेन्द्र शाही र रवि लामिछानेले यो देशको लागि चाहिँ ठुलो भूमिका गरेको छ।
हो
किन भन्दाखेरि आज रवि लामिछानेले यो देशमा चाहिँ देश विदेशमा यी काङ्ग्रेस एमाले माओवादीका चाहिँ कार्यकर्ताहरूले मेन पावर खोलेर मेन पावरबाट ठगी गरेर विदेश पठाएका चाहिँ फँसेका पीडित चाहिँ उनीहरूलाई लाखौँको सङ्ख्यामा उसले रवि लामिछाने उद्धार गरिरहेको थियो।
हो हो, जस्तो नेपाली दिदीबहिनीहरूलाई उद्धार गरेका थिए।
तपाईँ दुबईमा समेतमा गएर उसले लिएर राखेको थियो होइन।
हो
ज्ञानेन्द्र शाहीले तपाईँ नेपालमा चाहिँ नि 2072 सालदेखि चाहिँ मैले भिडियो हेर्छु, नेपालमा यो शीर्षकमा यसरी नीतिगत भ्रष्टाचार भइरहेको छ, यो भ्रष्टाचारको अन्त्य गर्नको लागि आम युवा समूह आउनुपर्छ भनेर आह्वान गरिरहेका थिए।
हो हो हो
यी व्यक्तिहरूको आक्रोशबाट चाहिँ नि नेपाली जनताहरूले चाहिँ नि युवाहरूले बुझिरहेका थिए। यिनीहरूका भिडियो तपाईँको एक शब्द बोल्दाखेरि चाहिँ नि बिलियन चाहिँ भ्युज जान्थ्यो, जसले गर्दा हो पक्कै पनि देशमा चाहिँ यो काङ्ग्रेस एमाले माओवादीले अत्याचार गरेको छ, भ्रष्टाचार गरेको छ भन्ने कुरा चाहिँ बुझेर आज तपाईँको जेनजी आन्दोलन सफल भएका छन्।
हो, तर रवि हजुर हो,
त्यस कारण रवि लामिछानेलाई जुन नखु कारागारबाट निस्क्यो नि, निस्किँदै गर्दाखेरि चाहिँ केही चाहिँ जेनजीका चाहिँ साथीहरूले भने हाम्रो रवि लामिछाने निकाल्ने माग होइन भने होइन।
तर हजुर हो हो,
रवि लामिछाने जस्ता व्यक्तिहरू चाहिँ लगायतका ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई चाहिँ बाहिर राखेर होइन किन आवश्यकता होइन त?
आवश्यकता हो देशको लागि।
यी काङ्ग्रेस एमाले माओवादीलाई बढार्ने हो, तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ ल्याउने हो भने यी चाहिँ काङ्ग्रेस एमाले माओवादी भन्दा व्यक्तिगत बाहिरका चाहिँ व्यक्तिहरू चाहे राजसभा हो चाहे राप्रपा हो त्यो ल्याउनुपर्छ। तर राप्रपाले एउटा राजाको मुद्दा बोकेको छ होइन, त्यसैले के छ नि आज जुन यो सङ्क्रमणकाली अवस्थामा ज्ञानेन्द्र शाहले जुन हिजो 62-63मा पनि रक्तपात हुनबाट जोगाउनु भयो, फेरि पनि चाहिँ नि जुन राजा ज्ञानेन्द्रलाई सेनाले तपाईँको तपाईँ चाहिँ नि अब देश सम्हाल्नु पर्यो, शिरपेच लाउनु पर्यो भन्दाखेरि उहाँले दलहरूको सहमति बिना म चाहिँ राजगद्दी सम्हाल्दिनँ भनेर फेरि रक्तपात हुनबाट बचाउनु भयो क्या।
अहिलेको समयमा त हजुर अवस्थामा हो हो
त्यसैले गर्दाखेरि उहाँ राजा हुनु छैन। यदि नेपाली जनताले ल्याउँछ भने म बन्छु भन्ने कुरो ऊ देशको नेतृत्व लिन्छु भन्ने धारणा छ। अब हामीले चाहिँ राजा राजा भनेर आवश्यकता पनि छैन। आज हामी अवस्था परिवर्तनलाई लागौँ।
हो
यदि ज्ञानेन्द्र शाहलाई नेपाली जनताले ल्याउँछ भने लिएर आउँ, सम्मानपूर्वक राखौँ र ज्ञानेन्द्र शाहप्रति हुने नकारात्मक टिका टिप्पणी नगरौँ, कसैले राजालाई शिरपेच लाउने प्रयास पनि नगरौँ यति बेला।
हो। जुन अब यतिखेर यो समयमा संसदीय संविधान अन्तर्गत रहेर त अबको विकल्प भनेको त राजसभा मात्रै देखेनन् भने राजसभा राप्रपा हेर्नुहोस् त, एमाले काङ्ग्रेसलाई तपाईँहरू जेनजी पुस्ताले नै भनिरहनु भएको छ, अब यिनीहरूलाई नेपाली राजनीतिमा निषेध गर्नुपर्छ।
अब हो मेन कुरो यो हो है, निषेधको
उदयमान भएका व्यक्तिहरू त अब यही दुई दल मात्रै भएनन्, राजसभा मात्रै देखिएन, जनता सामु जनताका मुद्दा उठाएको त।
यहाँ नेपाली समाजमा के भन्दाखेरि राजनीतिक संस्कार भएन एउटा कुरो, अर्को कुरो निषेधको राजनीति भयो।
हो हो
निषेधको राजनीति कहिले पनि गन्तव्यमा पुगिँदैन।
हो
किनभने आज जेनजी पुस्ताले भनिरहेको छ, कोही भन्छ तपाईँ 28 वर्षभन्दा मुनिकालाई 13 वर्षभन्दा माथिकालाई मात्रै गर्नुपर्छ भनेको छ, कसैले भनेको छ हामी जेनजी मात्रै गर्नु कहाँ पार्टीका चाहिँ ट्याग लगाएका हिजो चाहिँ पार्टीमा हिँडेकाहरूलाई ल्याउँदिनँ भनेको छ।
हो हो
अनि के बहुदलीय प्रजातन्त्र किन ल्याएको त्यसो भए? राजनीतिक दलमा आस्था राख्न पर्ने भए हरेक मान्छे राजनीतिक दलमा आस्था राख्न पाउँछ, तर आफ्नो चाहिँ नेताले पार्टीले गरेको भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्न सकेको मान्छेहरू, बोलिरहेका मान्छेहरू यदि त्यो पार्टी छोडेर फेरि स्वतन्त्र रूपमा आउँछु, यो जेनजी पुस्ताको मागलाई सम्बोधन गर्छु भने आउँछ नि, उनीहरूलाई किन ठाउँ नदिने होइन?
हो हो।
जेनजी पुस्ता कसले चाहिँ लिडिङ गर्न सक्छ? ल तपाईँ पार्टी खोलेर चुनावमा लडोस् त, अभियसली ल्याउँछ।
राजसभाले त भनिसकेको छ जेनजी पुस्ताका जेनजीका मागहरू जसरी पनि पक्राउ गर्नुपर्छ। राजसभाले भनिसकेको छ एमाले काङ्ग्रेस माओवादीका ती ठुला शीर्ष दलका नेताहरूलाई नेपाली राजनीतिबाट निषेध गर्नुपर्छ भनिसक्यो त उसले त।
निश्चित गर्नुपर्छ यो हो पनि। किन भन्दाखेरि
अब के त रवि लामिछाने यतिखेर जेलमा हुनुहुन्छ, पूर्वपक्ष चलान हुनुभएको छ, के त उहाँको मुद्दालाई किनारा लगाउने अवस्था बन्छ कि बन्दैन, लगाउनु पर्छ कि पर्दैन? तपाईँहरूको जेनजीको माग के कस्तो छ तपाईँले कसो?
रवि लामिछानेको मुद्दाको विषयमा यी काङ्ग्रेस एमाले माओवादीले प्रतिशोध साधेर गरिरहेछ।
हो
अब निष्पक्ष ढङ्गबाट फेरि तपाईँको फाइल ओपन गरेर छिटोभन्दा छिटो द्रुत गतिमा तपाईँको उहाँको मुद्दा छिनोपानो लगाउनुपर्छ।
हो
र आगामी नेतृत्वमा सबै पार्टीमा भन्छु, सबै के अरे काङ्ग्रेस एमाले माओवादीभन्दा बाहेकका पार्टीहरू यता आउनुपर्छ, मधेसका केही पुराना दल बाहेक उनीहरू नै यता आउनुपर्छ।
हो हो हो
अन्त जेनजी पुस्ताको माग सम्बोधन गर्नलाई नेपाललाई त सार्वभौमिकता अखण्डतालाई कायम राख्नको निमित्त सबैको अहम भूमिका हुनु पर्यो।
हो
तर यहाँ चाहिँ प्रतिशोधको भावना कसैले राख्नु भएन होइन।
हो
46 सालदेखि चाहिँ उच्च पदमा रहेका हरेक नेता कर्मचारी राजालाई पनि छानबिन गर्नुपर्छ, उहाँ पनि पदमा हुनुहुन्थ्यो।
हो। हजुर, तर हजुर हजुर, तर यतिखेरको समयमा नयाँ जेनजी पुस्ताले एउटा विद्रोह गरेर चाहिँ जुन नयाँ एउटा देश विषम परिस्थितिमा छ, एक हिसाबले परिवर्तनको रूपमा पनि देखा परेको छ।
त्यो किसिमको आयोग बन्नु पर्यो के।
यतिखेर नयाँ युवाहरू पनि भिडिरहेका छन् कि राजसभा एकातिर छ, नयाँ पुस्ताको रूपमा देखा परेको बालेन शाह एकातिर, हर्क साम्बाङ एकातिर, यी व्यक्तिहरू पनि एकता भएर अगाडि, एक ढिक्का भएर अगाडि बढ्नु पर्दैन र भने यी पुराना दललाई निषेध गर्नको लागि त किन यसरी टुटेको फुटेको आफ्नो चोकमा डम्फु बजाइरहेको
यो गम्भीर प्रश्न हो होइन। म यही कुरामा विचलित भइरहेको छु क्या।
हो
यो तपाईँको वामपन्थी एकतालाई 2/3 बहुमत दिँदाखेरि यिनीहरू फुटिन हुन्थ्यो, यिनीहरूले जुटेर काम गरिदिएको भए आज काङ्ग्रेस भन्ने कहाँ हुन्थ्यो होइन।
हो हो
आज राप्रपा भन्ने पनि आउँदैन थियो, राजसभा भन्ने पनि आउँदैन थियो है।
हो
आज फेरि यही घटनालाई तपाईँको चाहिँ नि अध्ययन नगरेर मध्यनजर नगरेर फेरि अनि बालेन शाह एउटा कमेन्ट टिप्पणी गर्ने, अर्को चाहिँ अर्कोसँग अर्को कमेन्ट गर्ने, अझ पोस्ट गर्ने, के हो कि राजनीति यिनीहरूको भनेपछि बडो चिन्ताको विषय यहाँ छ र त्यस कारणले गर्दाखेरि एकदमै यिनीहरू मिलेन भने फेरि यो देश बन्दैन।
हो। के त मिल्नुपर्छ कि पर्दैन यो अवस्थामा?
यही अवस्थामा जाने हो भने फेरि तपाईँको प्रतिगमन कार्यहरू आउँछ र चाहिँ विदेशी हस्तक्षेप हुन्छ, देशमा गृहयुद्ध हुन्छ। यो कुरो लेखेर राख्नु।
ठिक छ, उसो त हामी अन्तिममा छौँ। तपाईँले आफ्नो व्यक्तिगत हिसाबले र नेपाली राजनीतिमा देखे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई तपाईँले कसरी चिन्नुहुन्छ?
उहाँ तपाईँको एउटा नेपाली पत्रकार जगतमा पनि एउटा चर्चित व्यक्ति हुनुहुन्छ। उहाँले स्वतन्त्र पत्रकारिता, निष्पक्ष पत्रकारिता गरेको जगजाहेर नै छ।
हो
उहाँलाई विभिन्न किसिमको 3-4वटा मुद्दा लाग्यो, आत्महत्या दुरुत्साहन लगायतदेखि उहाँको ड्राइभर चाहिँ खसेर मरेकोदेखि होइन, सहकारी ठगी अनि दुईवटा नागरिकता होइन, विवाहदेखि लाग्यो होइन।
हो हो
व्यक्तिको जिन्दगीमा उतार चढाव हुन्छ होइन।
हो
तर म राज्यलाई के फेरि पनि भन्न चाहन्छु भने के अरे सबै मुद्दामा उहाँ चोखो छ म भन्न चाहदिनँ होइन।
हो।
उहाँलाई निष्पक्ष ढङ्गबाट
छानबिन गर्नुहोस्, सत्य के हो देखाउनुहोस् होइन?
प्रतिशोध नसाधिकन छानबिन गर्छु भने क्या, उहाँलाई छानबिन गर्नु भने होइन हामीले।
हो हो
रवि लामिछानेले भन्दा पनि ठुलो मुद्दा लागेका चाहिँ काङ्ग्रेस एमाले माओवादीका व्यक्तिहरू चाहिँ बाहिर खुलेआम हिँडिरहँदाखेरि उनलाई चाहिँ कारागारमा कटघरामा चाहिँ नि थुनेर राख्नु भनेको यो चाहिँ नि अपराध होइन।
हो
किन भन्दाखेरि रवि लामिछानेले त ढरोटी बुझाएको छ, ढरोटी बुझाएको मान्छे के को आधारमा जेलमा बुझिरहेको छ? ढरोटी बुझेपछि बाहिर निस्किनुपर्ने होइन।
हो
यो कुरा किन बुझ्दैन क्या? रविको मैले यति बोले रविको झोले भन्छ, मैले रविलाई भोट नहालेको मान्छे, रविको विरोध गरेको मान्छे मेरो सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ क्या? मैले लेखेको छु रवि लामिछाने यो कारणले गलत छ भनेर। तर आज रवि लामिछाने माथि चाहिँ प्रतिशोध साधेको कारणले गर्दाखेरि काङ्ग्रेस एमाले माओवादी नै बढार्ने अवस्थामा पुगेको छ। जेनजीले पनि रविलाई साथ दिनुपर्छ। लामिछानेमाथि राज्यले चाहिँ नि प्रतिशोध साधेको हो, यो चाहिँ नि राज्य आतङ्क हो, यो चाहिँ नि निरङ्कुशताको प्रकाश हो। किन भन्दाखेरि रवि लामिछानेले जुन भ्रष्टाचारको फाइल खोल्दै खोल्दा 24 घन्टामा सरकार ढलेको छ।
हो, सरकार ढल्यो।
रवि लामिछाने भन्दा 10 गुणा बढी भ्रष्टाचार गरेका चाहिँ नि व्यक्तिहरू आज सडकमा खुलियाम हिँडिरहेका छन्।
प्रधानमन्त्री सुशीला कार्कीजीले नै भन्नुभएको थियो योभन्दा पहिला, रवि लामिछाने माथि ठुलो अन्याय अत्याचार गरे, प्रतिशोध साधे, यो त लाजै भयो, बेइज्जतै भयो, नेपाली राजनीति, नेपाली समाजमा नेपाली राजनीति यो होइन भन्नुभएको थियो। अब के हुन्छ होला, तपाईँलाई के लाग्छ?
यो अत्याचारको पराकाष्ठा हो, राज्य आतङ्क हो।
हो
रवि लामिछाने भन्दा पनि 10 गुणा 20 गुणा बढी चाहिँ नि भ्रष्टाचार गरेको मुद्दा लागेको काण्ड चाहिँ नि दर्ज भएको छ, उसले गरेको प्रमाण निस्केको छ।
हो
उसैले परराष्ट्र मन्त्री बनाउनु कारण के त भन्दाखेरि परराष्ट्र मन्त्री हुने बित्तिकै आरजु राणा देउपाले हरेक किसिमको चाहिँ नि देशलाई खोक्रो बनाउने, देश बेच्ने तपाईँ रणनीति भारतमा गरेर आइसकेको छ, सम्झौता गरेर आइसकेको छ।
हो,
त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेको सवालमा भन्ने हो भने उसले गर्ने प्रयास गरेको हो, ऊ भनेको काङ्ग्रेस एमाले माओवादीको विकल्प मुद्दाको
हेर्नुहोस् त, 25वटा फाइल रेडी गर्नुभएको थियो संसदमा गएर।
हो।
म 25वटा फाइल, यी 25वटा फाइल खोल्यो भने आज संसदमा देखेका यी अनुहारहरू कोही यता देखिने छैनन्, अब सबै जेलमा हुनेछन् भन्नुभएको थियो।
तपाईँको कमी कमजोरी सबैमा हुन्छ होइन, तर यो रवि लामिछानेको जन्म हुनु चाहिँ बालेन शाह, हर्क साम्पाङ र अर्को राप्रपा तपाईँ चाहिँ हिजो चाहिँ ढलिसकेका सकिसकेका चाहिँ संस्थाहरू आज फेरि जुर्मुराउनु भनेको यी काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ डेलिभरी जनतामा नभएको कारणले गर्दा न हो।
हो हो हो
यिनीहरूले गरेका भ्रष्टाचार तपाईँको महाकाली धरी बेचेर खाने भनेपछि आज रवि लामिछानेले गरेको जुन निर्णय छ नि, त्यो निर्णयले त तहल्का नै पिट्या हो।
हो हो।
किन भन्दाखेरि आज
हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेले आर्जु देवाललाई पक्राउ गर्न सम्म जुन हिम्मत आँट गरेका थिए, सरकार ढल्यो, रवि लामिछाने जेल कोचियो। अब के यो गृहमन्त्रीलाई कतै यदि आर्जुलाई पक्राउ गर्यो भने यो सरकार पनि ढलेर कतै जाने त होइन, त्यो अवस्था त बन्दैन कतै।
यहाँ तपाईँको हेर्नुहोस् राजनीतिमा आफ्नो चाहिँ छोराले बाउ, बाउले छोरा नभन्ने अवस्था छ, त्यो संस्कारको विकास भएको छ।
हो
तर त्यसो हुनुहुन्न, सबभन्दा पहिला राष्ट्रलाई माथि सुरुपर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने जुन फाइल खोल्नुभयो नि, किनभने आरजु राणा भनेको हिजो चाहिँ नि पम्फादेवी भनिन्थ्यो नि, त्यो हिसाबमा चाहिँ नि आज राष्ट्रिय भाउजूको रूपमा चाहिँ नि कहलिएका छन्।
हो हो हो
देशकै भ्रष्टाचार भनेको आरजु राणा हो, जुन उसलाई समात्ने भइसकेपछि देश विदेशमा चर्चा चल्यो।
हो हो हो
भारत लगायत पश्चिमाहरूले जुन शेरबहादुर देउवा भनेको त युरोप अमेरिकनको दलाल पनि हुन्, भारतीय दलाल पनि हुन्। त्यसले गर्दा त्यहाँ अब तिमीहरू काङ्ग्रेस एमाले मिल्नु पर्यो होइन, यो सरकार ढलाएर यदि हाम्रा यस्ता राम्रो मान्छे तपाईँको चाहिँ शेरबहादुर देउवाको श्रीमती यसलाई चाहिँ पक्राउ गर्नु हुँदैन देउवाको बुढीलाई भनेर भन्ने कारणले गर्दाखेरि यो सरकार ढलाएको हो।
हो। हेर्नुहोस् त, जुन जेनजी आन्दोलनले एउटा नेपाली समाजमा उथलपुथल आयो, नेपाली राजनीतिलाई एउटा सत्ता नै ढल्यो, अन्तिम सरकार गठन भएको छ। तर पनि जेनजी पुस्तालाई, जेनजी युवालाई यो अन्तिम सरकारले जुन गठन भएको छ, जुन मन्त्रीमण्डल गठन भएको छ, योबाट अझै पनि चित्त बुझिरहेको छैन के खास हुनुपर्ने के थियो, भयो चाहिँ के? यहाँबाट सुरु गरौँ।
जेनजी पुस्ताको माग सबभन्दा पहिला करप्सनको अन्त्य हो र संवैधानिक निकायमा दलीयगत र दलको भागबण्डामा नियुक्ति हुने जुन चाहिँ प्रपञ्च छ त्यो चाहिँ नि संवैधानिक निकायमा अख्तियार, पुलिस प्रशासन लगायतका चाहिँ नि क्षेत्रहरूमा, कर्मचारीका चाहिँ क्षेत्रहरूमा त्यो चाहिँ हटाउनुपर्छ भन्ने कुरा थियो, जसले गर्दाखेरि तलदेखि माथिसम्म नेताहरूका कर्मचारीहरू त्यहाँ भर्ती हुने र भ्रष्टाचारलाई लुगाउने होइन, त्यो थियो।
हो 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 हो
र तपाईँको शासकीय स्वरूप नै परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा, जस्तो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हामीलाई चाहियो होइन, यो लोकतन्त्रको उन्नत व्यवस्थापना त्यो हो नि त होइन।
हो हो
यो संसदीय व्यवस्थाले आज तपाईँ खसीको टाउको देखाएर कुकुर मासु बेच्ने देखिएछ नि त होइन।
हो।
हो त्यो संसदीय व्यवस्था हामीले मानेकै छैनौँ, यसले चाहिँ करप्सन बढ्यो र प्रदेश संरचनाले जुन हामी यति सानो देशमा सानो जनसङ्ख्या भएको ठाउँमा प्रदेश आवश्यकता छैन, जसले गर्दाखेरि जनताहरूमा चाहिँ नि ऋणको ठोकर
तपाईँले भन्नुभयो खसीको टाउको देखाएर कुखुराको मासु बेच्यो, कहाँ बेचियो, कसरी बेच्यो कुकुरको मासु, कसरी बेचियो?
कुकुरको मासु बेचिन्थ्यो, किन बेचेन त? तपाईँ आज नेपाली जनताको टाउकोमा ऋण कति थोपेर छ हेर्नु न। तपाईँको आज 2 करोड नेपाली जनता विदेश जान, के अरे 1.5 करोड नेपाली जनता विदेश जानुपर्ने अवस्था हो होइन।
हो
यहाँको जल जमिन प्रकृति स्रोत सम्पदालाई प्रयोग गरे त होइन, संसदबाट तपाईँ कस्तो कस्तो विधेयक पास भयो तपाईँलाई थाहा छ?
हो गरेन।
तपाईँ महाकाली सन्धि पास गरियो होइन, किनबेचको आधारमा सांसद किनबेचको आधारमा मन्त्रीमण्डल परिवर्तन भयो होइन।
हो हो हो
अनि यो तपाईँको चाहिँ नि गरिब दुखी जनताको मुद्दा कहिले पनि सुनवाई नगर्ने, अनि तपाईँको चाहिँ राष्ट्रघाती सम्झौता त्यहाँबाट पास गर्ने।
हो
आज तपाईँको यो जब 50,000 केपी ओलीले चाहिँ मत लिएर आयो होइन, कति लिएर आयो, तर चाहिँ नि 3 करोड नेपाली जनताको प्रतिनिधित्व केपी ओलीले गर्न पाउँछ?
हो
होइन, कि त पनि जनताबाट प्रत्यक्ष निर्वाचित रूपमा चाहिँ 50 लाख मत ल्याउनु पऱ्यो नि त, सबभन्दा बढी मत ल्याएर त्यसले चलाउनु हो नि त।
हो
अनि त सांसद किनबेचको आधारमा त चाहिँ नेतृत्व सञ्चालन गर्दाखेरि आज झापाले मात्रै चाहिँ पाउने कि अथवा चाहिँ नुवाकोटको हुँदा नुवाकोटले मात्रै पाउने कि समग्र तपाईँ 77 जिल्लाले पाउनु त, त्यो अहम प्रश्न होइन।
हो हो हो। जुन अब देशको कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा जानु पर्यो र जनताबाट चुनिएको छानिएको व्यक्ति चाहिँ देशको राष्ट्रको नेतृत्व गर्नुपर्छ, तर त्यो अवस्था त बनेन यो समयमा।
हजुर हुनु पऱ्यो। त्यो हो, त्यही त हामी तपाईँ कहाँ चुक्यौँ भन्दाखेरि
अब के गर्नुहुन्छ? तपाईँहरूको माग पुरा भएन।
अब हामी फेरि आन्दोलन गर्छौँ, माग पुरा भएन है, तर सरकारले केही काम कदम गरिरहेको छ। तर अस्ति के अरे हिजो जुन प्रधानमन्त्रीको जुन आयो नि त्यो के अरे राष्ट्रिय सम्बोधन, त्यसमा तपाईँ हाम्रो माग समेटिएन होइन।
हो हो हो।
त्यो नसमेटेपछि आज जेनजी पुस्ता वास्तविक चाहिँ पीडितहरू
होइन, तपाईँहरूका सम्बोधनहरू सकेसम्म सकभर हामीले प्रयास गर्नेछौँ, तपाईँहरूका सम्बोधन, तपाईँहरूका मागहरूलाई सम्बोधन गर्नेछौँ भनिसक्नुभयो।
होइन केही प्रयास गरी भनिसक्यो त उसले। हामीले चाहिँ नि कुनै पनि तथ्य बिनामा, कुनै पनि अध्ययन अनुसन्धान बिनामा कसै पनि भ्रष्टाचारले समात्न सकिन्न। तपाईँको यो संविधान पनि संशोधन गर्न सकिन्न भन्यो त, संविधान संशोधन गर्न सक्दैन थियो भने त हिजो किन प्रधानमन्त्री बन्छु भने गयो त?
हो
बालेन शाहले संसद विघटन गर्नु पर्ने किन भन्यो त? यहाँ संसद विघटन नगरेर पनि तपाईँको चाहिँ अहिले जेनजीले तपाईँ आन्दोलन जितेको थियो, त्यो अवस्थामा तपाईँको राजनीतिक दलका सबै काङ्ग्रेस एमाले माओवादी राप्रपा रासोपाका चाहिँ सांसदहरूले लिएर संसद भवनतिर लिएर आएर त्यहाँ चाहिँ बैठक बसेर यो विषय के अरे जेनजी पुस्ताको माग यो हो, यो मागलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो, संशोधन गर्नु पऱ्यो भनेर चाहिँ त्यति बेला आवाज उठाइरहेको भए नमान्ने अवस्था थिएन नि त।
हो हो हो
यदि नमानेको अवस्थामा सेनाले तपाईँ देश हातमा लिएको थियो त्यति बेला, जुन सेनाले यी भ्रष्टहरूको काङ्ग्रेस एमाले माओवादीको हरेक सांसदको चाहिँ कन्सेन्टमा गन राखेर पनि हाम्रो मुद्दा संशोधन हुन्थ्यो नि त।
हो हो
बालेन शाहले किन तपाईँको चाहिँ संसद विघटन गर्ने भन्यो? संसद विघटन गर्दा आज तपाईँ मध्यावधि चुनावमा गयो देश, मध्यावधि चुनाव हाम्रो होइन त, संसदीय व्यवस्था हामीले पनि मागेको होइन।
हो हो।
जुन तत्कालीन सरकारले गरेको जुन अब भ्रष्टाचार काण्डको विषयमा हामी थियो र तिनीहरूले
तपाईँहरूको माग भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, तर गयो अर्का ठाउँ होइन।
एकदमै भ्रष्टाचार अर्को ठाउँमा गयो। त्यस कारणले गर्दाखेरि जुन जुन राज्यले चाहिँ प्रतिशोध साधेको कारणले गर्दाखेरि आज चाहिँ 72जना मान्छे, 74जना मान्छे आज मरिसक्यो, मृत्यु भइसक्यो।
74 जनाको मृत्यु भएको छ यतिखेर।
अनि ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा ती भ्रष्टाचारीहरूलाई चाहिँ गृहमन्त्री, सिडिओ, काठमाडौँको सिडिओ, केपी ओली लगायतका चाहिँ प्रचण्ड शेरबहादुरले चाहिँ जेलमा हाल्नुपर्ने ठाउँमा सेनाको सुरक्षाबाट फेरि अहिले त घर घरमा चाहिँ बालमा बहन पठाउने तिनीहरू समाधि हो नि त, हाम्रो मेन माग हो त्यो हो नि त। अनि फेरि त्यो मध्यावधि चुनाव लड्ने को त? तिनीहरू नै होइन।
हो,
अनि जुन जुन पुस्ताको माग सम्बोधन भयो त, त्यस कारण
केपी देउबा प्रचण्डलाई समातेर जेलमा कोचिहाल्नु, घोक्रे ठ्याक लगाएर कोच्नुपर्ने हो।
हो हाम्रो मेन मुद्दा नै त्यही हो कि किन भ्रष्टाचार यिनीहरूबाट भएको छ। जब तपाईँ 72 संविधान बन्यो नि, त्यो संविधानमा यिनीहरूले के लेख्यो भन्दाखेरि आज तपाईँको स्थानीय तहमा पनि आफ्नै चाहिँ कर्मचारी लगायत करारमा नियुक्ति गर्ने, त्यो करारमा नियुक्ति गरिसकेपछि अब त्यहाँ भोटको पनि खेती हुने भयो, उसले भने काम पनि गर्ने भयो।
हो हो हो
अनि तपाईँ प्रदेशमा तपाईँ सबै आफ्नो चाहिँ कार्यकर्ता भर्ती गर्ने होइन, त्यहाँ चाहिँ छुटेका हुन्छ नि तिनीहरूलाई चाहिँ त्यहाँ फुलफिल गर्ने के, त्यस्तो किसिमको काम त्यहाँ भएको कारणले गर्दाखेरि आज तपाईँ देश चाहिँ आज 27 खरबमा डुबिसक्यो होइन, आम्दानी स्रोत केही पनि छैन।
हो हो हो,
आज तपाईँको उद्योग धन्दा कलकारखाना सबै बन्द छ।
बन्द छ।
तपाईँलाई म प्रश्न भन्छु के छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीका 10-10 लाख कार्यकर्ता छ नि, ती कार्यकर्ता कामै गर्दैन, बिना काम खान्छ। के गर्छ तिनीहरूले? जसरी चाहिँ हामीले हो यही कुरा छ अहम प्रश्न चाहिँ तपाईँको काङ्ग्रेसको माओवादी एमालेको झोला बोकेर हेर्नुहोस् होइन, तपाईँ भोलि नै तपाईँको चाहिँ 4 लाखको बाइक चढाइदिन्छ भने क्षमता हुन्छ।
होइन, कसरी पेट पाल्छन् त
किन कसरी भन्दाखेरि यी सबै परिचालित हुन्। नेताले तपाईँ सत्तामा बसेर देश लुट्छन्, त्यो पैसा चाहिँ आंशिक रूपमा चाहिँ कार्यकर्ता भर्तीको लागि के अरे कार्यकर्ता पालनको लागि गाउँमा पठाउँछ। जस्तो कि स्थानीय तहमा हेर्नुहोस्, एउटा स्थानीय तह एउटा गाउँपालिकाले झन्डै तपाईँको 2 लाखभन्दा के अरे 2000 भन्दा बढी चाहिँ कार्यकर्ता पालेको छ क्या, बिना काम, बिना काम।
अब त? हजुर,
त्यो म तथ्यसहित तपाईँलाई भन्न चाहन्छु।
हो
त्यस कारणले गर्दाखेरि आज यी चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले जुन पालेका जुन झोले झाम्टे चौटे लाम्टेहरू छ नि, यी चाहिँ झोलेहरू, यो चौटेहरू, यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ सबैभन्दा पहिला।
हो।
आज यिनीहरू सत्तामा टिक्नु कारण पनि यही हो, मुख्य कारण यिनीहरूले सपोर्ट गरिरहेको छ नि यिनीहरूलाई हो। यसलाई चाहिँ नि अब ठेक्कापट्टा यिनीहरूलाई दिने, अन्त 10-15 लाखको चाहिँ बजेट हालिदिने, त्यसमा तपाईँको 2-4 लाखको काम गरेर अरू पैसा खाने,
अब तपाईँहरूले भन्नुभयो हाम्रो माग पुरा भएनन्, हामी फेरि पनि सडकमा उत्रिन्छौँ भन्नुभयो।
यसको विकल्प छैन। हेर्नुहोस् अब जेनजी पुस्ताको तपाईँ माइती घरमा देख्नु भएन
सडकमै उत्रिनु पर्ने हो के फेरि मान्छेको रगतको खोला बग्ने हो?
होइन, हस्पिटल
हेर्नुहोस् त, 74-75 जनाको रगतको खोलो बगेर जुन रगतले लतपतिको यो सरकार गठन भएको छ, रगतका टाटाहरू अझै छन्, जीवितै छन्।
यस्तो नि त, जस्तो कि अब साथी मरेको ठाउँमा हामी पनि मर्नुपर्छ होइन, किनभने उनका बाबुआमा त रोइरहेका छ नि, ती रहेका त्यो चाहिँ वीर शहीदको रगतले बाटो त पाएको छैन नि।
हो हो
आज हेर्नु त घाइतेहरू माइती घर मण्डलमा आएर आज धरना बस्न परेको छ।
हो
अनि यो अवस्था सिर्जना भएपछि के हामी सुतेर बस्ने त अवस्थै छैन नि।
हो
हामीले के यो अवस्थामा तपाईँको चाहिँ बाँचेको र मरेको के सार्थ ल भनिदिनुहोस् त।
होइन? देश लुटेर आज काङ्ग्रेस एमाले माओवादीहरू फेरि उठिसके खरानी टिका लाउँदै भनेर होइन?
हो भनिसके हामी फेरि उठ्नेछौँ, जलेको त्यो खरानी टकटक्याएर फेरि उठ्नेछौँ भनिसके।
अनि लाज लाग्दैन हेर्नुहोस् त। इमान्दारपूर्वक भन्नुहोस् क्या, तपाईँको नेताले ठिक गरेको छ? म झोली कार्यकर्तालाई सोध्छु क्या होइन, केपीले ठिक गरे भए यो अवस्था सिर्जना हुन्थ्यो?
हो
त्यो तपाईँको चाहिँ 23 गते बेलुका नै उसले राजीनामा दिएर जेनजी पुस्ताले चाहिँ वार्तामा बोलाएको भए आज सिंहदरबार जस्तो ऐतिहासिक सम्पदाहरू जल्दैन थियो, हो कि होइन?
हो
त्यस कारणले गर्दाखेरि यी भ्रष्टाचारीहरूले आज नीतिगत भ्रष्टाचारको रूपमा आज जे कुरामा पनि करारमा कर्मचारी नियुक्ति गरेर जुन अहिले स्वकीय सचिव एउटा सांसद स्वकीय सचिव राखे, गाउँपालिकाको अध्यक्षले झरी उपाध्यक्ष झरी स्वकीय सचिव राखे क्या,
अहिले स्वकीय सचिव लगायतका आफ्ना पार्टीका कार्यकर्ता, झोले कार्यकर्ता सबैलाई खारेज गरिदिइसक्नु भएको छ अर्थमन्त्री रामेश्वर खनालजीले।
भर्ती गरे हो। अहिले खारेज गर्नु भयो, ठिक छ, यो कुरा हामी सम्झनु पऱ्यो।
करिब 24 करोड बचत भएको छ यतिखेरको समयमा।
तर हो सुन्नुहोस्, 24 करोड बजेट भएको चाहिँ राम्रो कुरो हो। र मेन कुरा भनेको हामीले यो संसदीय व्यवस्था मानेकै छैन, यो संविधान पनि मानेकै छैन। अध्यादेश तत्काल जारी गरोस् जसमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री, संघीयता खारेजी,
होइन, तपाईँ यो व्यवस्था बदल्ने कि अवस्था बदल्ने?
अवस्था बदल्ने तर शासकीय स्वरूप परिवर्तन गर्नै पर्छ। संवैधानिक रूपमा चाहिँ के अरे अब शासकीय स्वरूपमा चाहिँ नि अब राष्ट्रपति, अब त्यो के अरे राष्ट्रपति भनेको अब नेताले चुन्छ, दलले चुन्छ, तर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चुन्नु पर्यो क्या,
हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ जसरी पनि जनताले छान्नुपर्छ, चुन्नुपर्छ, त्यो माग पुरा हुनुपर्छ, त्यसमा अडिग हुनुहुन्छ तपाईँहरू, हल्लिनु भएको छैन, दायाँ बायाँ हुँदैन होइन त्यसमा।
जनताले चुन्ने पऱ्यो, माग पुरा हुनैपर्छ, दायाँ हुने कुरै हुँदैन नि, किनभने यत्रो मान्छे मरिसक्यो त्यो अब कसरी भन्ने?
तर फागुन 21 गते चुनाव घोषणा भइसकेको छ, 21 गते चुनाव गर्ने भने चुनाव हुन दिनुहुन्न तपाईँहरू?
यो चुनाव हुँदैन, चुनाव कुनै पनि हालत हुँदैन। यदि चुनाव कुनै पनि कसरी हुन्छ चुनाव भने, यदि चुनावै गर्ने हो भने सबभन्दा पहिले काङ्ग्रेस एमाले माओवादी शीर्षस्थ नेताहरू जो जो घर जलाएको छ होइन, त्यो तिनीहरू घर चाहिँ जलाएन नि त,
बन्देज गर्नु पर्यो तिनीहरूलाई, नेपाली राजनीतिमा आउनको लागि बन्देज गर्नु निषेध गर्नु पर्यो।
निषेधै गर्नुपर्छ, निषेधै गर्नुपर्छ। किन भन्दाखेरि निषेध गर्नुपर्छ भनेको के त भन्दाखेरि ज्ञानेन्द्र शाहले बाटो खुला गरिदियो नि त 62-63मा, छोडिदियो नि त, त्यति पनि नैतिक छ भने यिनीहरूले छोड्नु परेन अब भने।
हो हो हो
ज्ञानेन्द्र शाहको त घर जलाएको थिएन नि त, उसले त भौतिक रूपमा आक्रमण पनि गरेको थिएन नि त होइन, यिनीहरू त घरमै गएर पिट्या होइन, घरै जलाइदिए होइन।
हो हो।
अनि अलिकति आत्मसमीक्षा गर्नु पर्दैन? तल्लो स्तर कार्यकर्तालाई जेनजी पुस्ताको माग सम्बोधन गर्छु भनेर तपाईँको त्यति बेला आएर यो यही संसदबाट भन्न सकिन्छ। अनि यति बेला पनि तपाईँको चाहिँ आज विदेशीको आडमा यिनीहरू
हेर्नुहोस् त, यिनीहरूको घरमै गएर आगो झोसेर आँखा मिच्दै बाहिर निस्किन्छन्, तर पनि आज होस खुलेको छैन होइन यिनीहरू।
होस खुलेको छैन भनेपछि यिनीहरूको होस कहिले पनि खुल्दैन क्या। त्यस कारणले अब पनि राज्य दोहन गर्नको लागि 21 जुन फागुन 21 चुनाव तोकिएको छ त्यो चुनावमा काङ्ग्रेस एमाले माओवादी शीर्षस्थ नेताले भाग लिनै पाउँदैन होइन।
हो हो
राम्रा नेताहरू छ त, तपाईँ जेनजी पुस्तामा घुसपेट भनेको घुसपेट होइन, घुसपेट भए त सुनिल शर्माहरूको पनि घर जल्थ्यो होला नि त, चन्द्र भण्डारीको घर जल्थ्यो होला नि त, भीमराव लालको जल्थ्यो, खोइ जलेन नि त।
हो हो जल्थ्यो होला।
त्यस कारणले गर्दाखेरि हेर्नु
हेर्नु, रासोपा पार्टी कार्यालय जल्थ्यो होला, राप्रपा पार्टी कार्यालय जल्थ्यो होला।
जल्थ्यो होला, कसैको जलेको छैन। त्यस कारणले हेर्नुहोस् अब यहाँ मेरो जेनजी पुस्तालाई मेरो के भन्छ जुन 11 जना प्रतिनिधि छ, सुदन गुरुलाई म भन्न चाहन्छु, तपाईँले यो आन्दोलनको जिम्मा लिनुहोस् क्या। यो जिम्मा लिएन भने के हुन्छ भन्दाखेरि आज यी दलहरूले राजनीतिले के भनेको छ भन्दाखेरि यो घुसपेट भएको छ भनेको छ।
हो,
हो, घुसपेट भनेर जेनजी पुस्ताले स्वीकार्यो, स्वीकारेपछि के हुन्छ भने भट्टाबाट जसले चाहिँ सिंहदरबारमा चाहिँ आगजनी गर्यो, जसले नेता सुन्नु
आज 45 जना पक्राउ परेका छन्।
हो,
जेनजी आन्दोलनमा अराजक मचाउने, विध्वंस मचाउनेलाई 45 जना पक्राउ परिसके।
जसले भ्रष्ट नेताहरूको सम्पत्ति काला धन आगो लगायो, पर्दाफास गर्यो, ती व्यक्तिलाई समातेर जेलमा हालिँदैछ होइन। भनेपछि योभन्दा विडम्बनाको कुरो के हुन्छ? आज तपाईँको चाहिँ नि तिनीहरूले गर्दा आन्दोलन सफल भयो, अनि तिनीहरू समय समयलाई सुन्ने, अनि हामी जेनजी पुस्ताले ए यो त घुसपेट हो ठिकै छ भने भन्ने, घुसपेट भन्ने कुरा शब्द जेनजी पुस्ताले कुनै हालतमा स्वीकार हुँदैन। यो चाहिँ नि काङ्ग्रेस एमाले माओवादी भ्रष्ट नीतिले गर्दाखेरि आक्रोश जनताले गरेको जुन वितण्डा हो,
जुन काङ्ग्रेसको घरमा, जुन काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा जुन घर जलिसक्यो, पैसा जलिसकिँदैन।
सकिँदैन। हेर्नुहोस् त त्यत्तिकै देखियो।
प्रचण्डको घरमा त्यसै देखियो, ऊर्जा मन्त्री दीपक खड्काको घरमा त्यस्तै देखियो।
अनि प्रमाण के
अनि यो पैसालाई तपाईँले कसरी हेर्नु भएको छ? कहाँबाट आयो यो पैसा?
यही त यो देशैभरिको पैसा लुटेको पैसा शेरबहादुर केपी ओली प्रचण्डको घरमा रहेछ, दीपक खड्काको घरमा देशैभरिको लुटेको पैसा।
हो हो,
आज बजारमा पैसाको हाहाकार किन भयो भन्दा त जम्मै काला धनको रूपमा त चाहिँ शेरबहादुर 3 कोठाभरि पैसै पैसा क्या। त्यहाँ त तपाईँको झन्डै तपाईँको चाहिँ 1000 मान्छेले लैसकेर पनि बाँकी रहेको पैसाहरू के त्यो त जमिन मुनि खटिरहेको खाल्टो देख्नु भयो नि,
पानीको ट्याङ्की हो अरे, नक्कली तिनी कागज हुनु रे, फेक भिडियो बनाए रे।
होइन। त्यति सानो पानी ट्याङ्की हुन्छ, त्यस जे पनि भनिन्छ हो।
हेर्नुहोस् त, देउबाको सचिवालयले भनेन फेक भिडियो बनाए, बदनाम गर्न खोज्यो।
यो सुन्नुहोस् पत्रकार मित्र, तपाईँहरूले यस्तो कुरा नपताइदिनुहोस्। यो कुरा कपोकल्पित हो, भ्रष्टाचारीहरू जोगिन खोजेको जुन यो उपाय हो होइन, यसमा कुनै विश्वास।
हो
त्यस कारण तत्काल अर्को कुरो केही पनि गर्नु परेन।
हो,
जुन भ्रष्टाचार गरेको हो कि होइन भन्ने कुरा जुन जलेको त्यो आधा आधा नोटले देखाइसकेको छ, यति बेलै एनी how तपाईँ पक्राउ गर्नु पऱ्यो क्या।
यो सरकारले छानबिनको लागि चाहिँ समिति बनाएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यही माग हो जेनजीको। यो समिति त धेरैपल्ट बनिरहेको हो, हिजोकै संस्कार, हिजोकै नियमित प्रक्रिया हो।
3 महिनाको लागि, 3 महिनाको म्यान्डेट लिएर गएको छ मैदानमा छानबिनको लागि र पक्राउ गर्ने सम्भावना देखिरहेको छ यतिको।
केही यो हिजैदेखि अब पहिल्यैदेखिको नियमित प्रक्रिया हो, यसले केही पनि अर्थ लाउने छैन होइन।
हो
देखिसक्यो त आज प्रमाण छ्यासठी बजारमा आउँदाखेरि काङ्ग्रेस एमाले माओवादीले समात्न नसक्ने भनेपछि समातेर देखाउनुहोस् त, यी शीर्षस्थ नेतालाई समात्नुहोस् होइन।
हो,
सुशीला कार्कीजी, तपाईँलाई के पदको डर लाग्यो?
लोभ लाग्यो। तपाईँको त्यो कुर्सीमा अहिले पनि रगतको गन्ध आइरहेको छ। तपाईँलाई अलिकति चेतना छ भने हिजो तपाईँको 23 गते जुन 21 जना मऱ्यो, 19 जना, त्यो दिन भोलिपल्ट 24 गते बिहान गएर के भनेको थियो? त्यो गृहमन्त्री राजीनामा दिएको थियो अघिल्लो दिन, गृहमन्त्री राजीनामा दिएर हुँदैन, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भने होइन। अनि जेल हाल्ने ठाउँमा गएपछि तपाईँले किन त्यसलाई कारवाही नगरेको?
हो,
तपाईँ मध्यावधि चुनाव गर्ने हाम्रो चाहिँ अहम भूमिका, हाम्रो जिम्मेवारी यही हो भनेको छ। यो होइन क्या प्रधानमन्त्रीज्यू। सबैभन्दा पहिला त जेनजी पुस्ताले उठाएका माग त्यसमा चाहिँ सम्बोधन गरेर जाउँ। आज तपाईँ 2 वर्ष सुन्नु न, 2 वर्षपछि
जुन 23 गते विध्वंस मचाउने ओली लेखक अनि सिडिओ पक्राउ पर्नु पर्यो।
सिडिओ पक्राउ पर्नु पर्यो र चाहिँ नि हाम्रो माग भनेको यो जुन के अरे मध्यावधि चुनाव होइन, हामीले त तपाईँ प्रदेश कार्यकारिणीको चाहिँ चुनाव मागेका छौँ।
हो,
जसले गर्दाखेरि यति बेला के त भन्दाखेरि अहिले जुन फागुन 81 गते चुनाव भयो भने फेरि तपाईँको 84 अब 2 वर्ष फेरि चुनाव हुन्छ, अनि त्यो पैसा कहाँ आउँछ भन्ने क्या। अनि तपाईँको यी जलेका संरचनाहरू त बनाउनु परेन, त्यो संरचना बनाउनुको निमित्त यी काङ्ग्रेस एमाले माओवादीहरूका चाहिँ सम्पत्ति छानबिन गर्नु पऱ्यो क्या। आज रवि लामिछानेलाई नेपालको पहिलो सुरुवात गरेको छ जुन सम्पत्ति शुद्धिकरण, त्यो शुद्धिकरण के रवि लामिछाने मात्रै सीमित हुने हो र?
तर हो
अब यी तपाईँ घरभरि पैसा जलिरहँदाखेरि यिनीहरूको चाहिँ गर्नु पर्दैन, यिनीहरू अलिकति नैतिकता इमान्दार भन्ने छैन।
हो हो हो, रविलाई जस्तै छानबिन गर रवि लामिछानेले आफैले भन्नुभएको थियो पोखराको जिल्ला अदालतको बाटो परिसरबाट यदि मलाई जस्तै वर्ष दिन लगाएर छानबिन गर्ने हो भने देशको सबैभन्दा भ्रष्टको नायक केपी ओली हो भनेर प्रमाणित हुन्छ भन्नुभएको थियो।
त्यस कारणले गर्दाखेरि हेर्नु, अनि किन हुँदैन? उसको घरमै हेलिप्याड बनाएर राखेको छ, उसले चाहिँ फुर्ती लाएर चाहिँ म मरेपछि, मेरो श्रीमती मरेपछि यो चाहिँ नेपाल सरकार नाम मारे, लुट्नु जति पैसा सबै लुटिसकेपछि झोले झाम्टेहरूलाई चाहिँ नि पाल्नु जति पालिसकेपछि होइन।
अहिले गल्ती भयो अरे, भ्रष्टाचार नगर्नु गल्ती, मैले भ्रष्टाचारै गरिनँ भन्दैछन् केपी ओलीले।
ए बाबा उसले यस्तो भन्दा उसको घरमा त्यो चाहिँ दुई दुईपल्ट किडनी फेल भएका बुढाको घर जलाउनु कोही जान्थे? ती सुन्नुहोस् न, त्यो घर जलाउनु जाने मान्छेहरूको पहिला खोजी गरौँ, खोजी गरौँ, खोजी गरेर के अनुसन्धान गरौँ भन्दाखेरि ती मान्छेको अवस्था के हो हेर्नुहोस् के पहिला, त्यो मान्छे कुन ब्याकग्राउन्डमा आएको छ हेर्नुहोस्।
हो हो
धेरै जस्तो मान्छे के छ नि विदेश गएको छ, दलालले फसाइदिएको छ, पैसा खाएको छ, कमाउन सकेको छैन, रुँदै घर फर्केको छ।
हो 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 हो
अनि तपाईँ पुलिस प्रशासनमा गयो, पुलिसले तपाईँको चाहिँ उल्टै उसलाई मुद्दा लगाइदिएको छ होइन।
हो
अनि तपाईँको त्यहाँ घरभरि बालबच्चा छ, कमाइ खेती छैन, ती चाहिँ फ्रस्ट्रेसन भएर त्यहाँ आएको छ।
हो हो हो
अर्को भनेको ब्याचलरको सर्टिफिकेट हातमा लिएको छ, क्वालिफिकेसन छ, जब पाएको छैन, ती फ्रस्ट्रेसन युवाहरू त्यहाँ गएर घरमा आगो लागेको हो क्या मित्र।
हो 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 हो।
यो कुरा तपाईँले बुझिदिनुहोस्। त्यहाँ तपाईँको चाहिँ नि हरेक मान्छेहरू गए, काङ्ग्रेस एमाले माओवादीका चाहिँ उहरू गए भन्ने कुराहरू त्यो के अरे उनीहरू आफैले पोलिरहेछ, काङ्ग्रेस माओवादी, माओवादी एमाले यसरी पोलिरहेछ।
अब अहिलेको यो सरकारले अब देशका शीर्ष दलका नेताहरू, एमाले, काङ्ग्रेस, माओवादीभित्रका ठुला दलका नेताहरू देशबाट भाग्न सक्ने सम्भावना देखेको कारणले यिनीहरूको पासपोर्ट रद्द गर्ने, रोक्का गर्ने सम्म पुगेको छ।
यो एउटा
गृहमन्त्रीले त भन्नुभयो पासपोर्ट रोक्का मात्र होइन, आवश्यक परेर कानुनी कटघरामा उभिने देखियो भने पक्राउ गरेर हतकडी लगाएर जेलमा कोच्नुपर्ने अवस्था पनि बन्न सक्छ भनेर गृहमन्त्रीले भन्नुभयो।
यो ऐतिहासिक निर्णय हो भनेको छ, एउटा खुसी कुरा हो, ऐतिहासिक निर्णय हो होइन। यो निर्णयमा हामी मान्नेवाला छैन। हामीलाई शङ्का भनेको के भन्दाखेरि यो सरकारले जुन चुनावमा मात्र फोकस गरिरहेको छ नि, यो चुनाव चाहिँ हुनु हुँदैन। म यति भन्न चाहन्छु होइन, तपाईँ 2 वर्ष लिनुहोस् अथवा 1 वर्ष लिनुहोस् होइन, यी काङ्ग्रेस एमाले माओवादीलाई को शीर्ष नेतालाई भ्रष्टाचारको मुद्दा लाएर यिनीहरूको सम्पत्ति सबै सरकारीकरण गर्नुपर्छ। हिजो वीरेन्द्रका सम्पत्ति, ज्ञानेन्द्रका सम्पत्ति नेपाल ट्रस्टलाई बुझा होइन र, सरकारीकरण गरे होइन र, होइन। अनि यस्तै गरी यिनीहरूले गर्नु परेन। यिनीहरूले त सुन्नुहोस् न, लाजमहरू आज राजसंस्था यिनीहरूले भूत भन्छ नि, शमशान घाटमा गयो भन्छ नि, हेर्नुहोस् त यिनीहरू घरमै आगो लाग्यो। यो आगो लागिसकेपछि के हुन्छ? यिनीहरू जलिसक्यो होइन, यिनीहरूले अझै राज्यलाई निकास लिनेको निम्ति जेनजी पुस्ताको लागि हामी चाहिँ लड्छौँ भनेर हाम्रो माग चाहिँ नि स्वतःस्फूर्त रूपमा आएर सम्बोधन गर्ने ठाउँमा उल्टै तपाईँको चाहिँ नि आज त हाम्रो नै जित भयो, हाम्रो के बिग्रिएको छ र, हामीले के गरेको छ र, घुसपेट भएर गरेन हो भनेर सुदीप।
हेर्नुहोस् त, यतिखेर त झोले ट्रेन चलिसकेको छ। केपी ओली I love you भनेर गुड्डुमा गएर I love you भनेका नाराहरू उठिरहेको छन्, जागिरहेका छन्।
अनि यी भनेको नुनका सोझा, सुन्नु न, यी भनेको नुनका सोझा गर्ने झोलेहरू चाहिँ मासुको मात्रै भारी भएको, कुनै काम गर्न सक्ने क्षमता नभएको अल्छीहरू हो क्या, काम गर्न नसक्ने अल्छीहरू, त्यो अर्काको जुत्ता मोल्याएर पाउ मोलेको भरमा चाहिँ नि पेट पाल्नको लागि अघि पछि लागेका झोले थुक्क भन्छु तिनीहरूलाई, म मान्छे भन्दिनँ म तिनीहरूलाई।
झोले ट्रेन चल्यो, यो झोले ट्रेनलाई कसरी हेर्नु भएको छ तपाईँले?
किन भन्दाखेरि किन मान्छे सुन्नु न, किन मान्छे मैले भनिहालेँ यहाँ तपाईँ के यो देश भनेको नेपाल भनेको स्विजरल्यान्ड सर विकास हुन सक्ने कुरा हो।
होइन, तपाईँले मान्छे नै गर्नु होइन, गर्नुहुन्छ होइन? हो हो
प्रचण्डले भने होइन, नदेखाए भए उसले भन्दैन थियो नि त। सम्भावना छ नि, हामी त प्रकृति स्रोत सम्पदाले भरिपूर्ण देश हो नि त।
हो हो
यहाँ उद्योग धन्दा कल कारखाना सबैको विकास हुन समय लाग्दैन मित्र।
हो
त्यसकारण यिनीहरूले भ्रष्टाचार गरेको कारणले गर्दा त्यो पैसा सबै व्यक्ति चाहिँ मोटाए, होइन। व्यक्ति मोटाएपछि देश गरिब हो। म विनम्रता भन्न चाहन्छु, तपाईँ जति नै धनी हुनुहोस्, जति नै हुनुहोस्, तर देश गरिब भयो भने तपाईँको दर्जा गरिबमै हो। सबैभन्दा पहिला देशलाई धनी बनाउँछ क्या। देश धनी भयो भने के हुन्छ भन्दाखेरि राष्ट्रिय हुने पैसा भएपछि तपाईँको चाहिँ प्रति व्यक्ति आय बढ्छ, तपाईँको मासिक तलब बढ्छ, सरकारले तपाईँहरू भौतिक संरचना लगानी गर्छ, उद्योग खोल्छ होइन। जनता लुट्ने, देश लुट्ने चाहिँ अपराधीहरू भनेको देशद्रोहीको मुद्दा लाएर आजीवन कारावासको चाहिँ सजायको कानुन बनाउनु पर्यो।
हो,
अनि यसरी हुने हो नि त विकास।
आजीवन कारावासको हाल्नु पर्यो होइन यी ठुला दलका शीर्ष दलका नेताहरूलाई।
एकदमै हो। यसो गरेपछि जेनजी पुस्ताको माग सम्बोधन हुन्छ र सबै मानिसहरूले, सबै युवाहरूले चाहिँ यो देशमै रोजगार पाउँछ।
हो हो
त्यो सम्भावना हाम्रो चाहिँ नि प्रचुर मात्रामा चाहिँ नि छ, तपाईँले पनि देख्नु भएको छ।
हो हो
भने आज भुटान हामीभन्दा चाहिँ कमजोर राष्ट्र आज हामीभन्दा चाहिँ नेक्स्ट लेभलमा पुगिसक्यो।
हो। तर यतिखेर जुन अब प्रधान के अरे गृहमन्त्री जुन सिआइबीमै गएर चाहिँ उहाँले निर्देशन पनि दिइसक्नु भएको छ, राजनीतिक दबावमा थन्किएका बन्द गरिएका फाइलहरू अब खोल्नु, जसरी हुन्छ खोल्नु र आफ्नो जुन कानुनी कारबाही अगाडि बढाउनु भनिसक्नु भएको छ। भुटानी शरणार्थी काण्ड जुन आर्जु देउबा राणा जुन योभन्दा पहिलाको प्रचण्डको सरकार हुँदाखेरि गृहमन्त्री रवि लामिछाने हुँदाखेरि जुन भुटानी शरणार्थी प्रकरणमा बेचैन झा पक्राउ परे र त्यसपछि आर्जु देउबा राणा पक्राउ पर्ने शङ्का पाइसकेपछि सरकार ढल्यो, नयाँ सरकार गठबन्धन बन्यो र रवि लामिछाने जेलमा कोचियो र त्यो फाइल त्यही नै डिसमिस गरी बन्द गरिएको थियो।
सङ्केत।
अहिले त्यो फाइल अनुसन्धान गरिएका सिआइबी प्रमुख मनोज केसीलाई त्यतिखेर सरुवा गरिएको थियो, फेरि यो सरकारले त्यही ठाउँमा ल्याएको छ, सिआइबी प्रमुखमा नियुक्ति गरेको छ। अब के त निष्पक्ष ढङ्गले मनोज केसीजीले सिआइबीले पक्राउ गर्छ, अब आर्जु देउबालाई तुरुन्तै गर्ला?
अब यति बेला यो सरकार यति निरङ्कुश कि
गृहमन्त्रीले आदेश दिइसक्नु भएको छ, दबावमा भएका फाइलहरू कुनै पनि रोकिन भएन अब।
अहिले गर्दैन, गर्छ भन्ने विश्वास चाहिँ हामीलाई छ होइन।
अनि शरणार्थीको प्रकरणको फाइल खोल्दै गर्दा जुन पहिलाको सरकार, जुन प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्री रवि लामिछाने हुन्थ्यो, रवि लामिछानेले भुटानी शरणार्थीको फाइल खोल्दै गर्दा त्यसमा अनुसन्धान गर्ने सिआइबी प्रमुख मनोज केसी हुनुहुन्थ्यो र त्यतिखेर बेचैन झा पक्राउ परे र बेचैन झा पक्राउ परेको 24 घन्टामा सरकार ढल्यो, जुन आर्जु देउबा राणालाई पक्राउ गर्ने शङ्का पानेपछि सरकार ढलेको थियो र त्यतिखेर सरकार ढलेपछि नयाँ सरकार गठबन्धनमा चाहिँ एमाले काङ्ग्रेसको गठबन्धन सरकार बन्यो र मनोज केसीलाई सरुवा गरियो र भुटानी शरणार्थी प्रकरणको फाइल बन्द गरिएको थियो। र अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालजीले आदेश दिइसक्नु भएको छ, राजनीतिक दबावमा बन्द गरिएका फाइलहरू अब तुरुन्त खोल्नु र कारबाही प्रक्रिया अगाडि बढाउनु भनिसक्नु भएको छ। अब के आर्जु देउबा राणालाई पक्राउ गर्ने त्यो हिम्मत आँट यो गृह मन्त्रालयले गर्छै गर्दैन? अहिलेका मनोज केसीले गर्नुहुन्छ कि नै? तपाईँलाई के लाग्छ?
यो देशमा 70 वर्षदेखि लुट्दै आएका काङ्ग्रेस र 60 वर्षदेखि लुट्दै आएका चाहिँ एमाले र तपाईँको 30 दशकदेखि लुट्दै आएका माओवादीहरू जुन खोक्रो जुन यो देश अवस्था हुनु भनेको यी तीन शीर्ष दलहरू हो।
हो हो हो
त्यस कारणले गर्दाखेरि सबै भ्रष्टाचारका काण्डहरू यी काङ्ग्रेस एमाले माओवादीकै नेताहरूमा आफन्तहरूमा गएर जोडिन्छ।
हो हो
जति बेला जुन मेन भ्रष्टाचारी हुन्छ काङ्ग्रेस र एमाले दुई पार्टीहरू हुन्, यिनीहरूले गरेका भ्रष्टाचार तपाईँको महाकाली धरी बेचेर खाने भनेपछि आज रवि लामिछानेले गरेको जुन निर्णय छ नि त्यो निर्णयले त तहल्का नै पिट्या हो।
हो हो हो।
किन भन्दाखेरि आज
हेर्नुहोस् त, हिजोका दिनमा रवि लामिछानेले आर्जु देउवालाई पक्राउ गर्न सम्म जुन हिम्मत आँट गरेका थिए, सरकार ढल्यो, रवि लामिछाने जेल कोचियो। अब के यो गृहमन्त्रीलाई कतै यदि आर्जुलाई पक्राउ गर्यो भने यो सरकार पनि ढलेर कतै जाने त होइन, त्यो अवस्था त बन्दैन कतै।
यहाँ तपाईँको हेर्नुहोस् राजनीतिमा आफ्नो चाहिँ छोराले बाउ, बाउले छोरा नभन्ने अवस्था छ, त्यो संस्कारको विकास भएको छ।
हो
तर त्यसो हुनुहुन्न, सबभन्दा पहिला राष्ट्रलाई माथि सुरुपर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले जुन फाइल खोल्नुभयो नि, किनभने आर्जु राणा भनेको हिजो चाहिँ नि पम्फादेवी भनिन्थ्यो नि, त्यो हिसाबमा चाहिँ नि आज राष्ट्रिय भाउजूको रूपमा चाहिँ नि कहलिएका छन्।
हो हो हो
देशकै भ्रष्टाचार भनेको आर्जु राणा हो, जुन उसलाई समात्ने भइसकेपछि देश विदेशमा चर्चा चल्यो।
हो हो हो
भारत लगायत पश्चिमाहरूले जुन शेरबहादुर देउवा भनेको त युरोप अमेरिकनको दलाल पनि हुन्, भारतीय दलाल पनि हुन्।
हो
त्यसले गर्दा त्यहाँ अब तिमीहरू काङ्ग्रेस एमाले मिल्नु पर्यो होइन।
हो
यो सरकार ढलाएर यदि हाम्रा यस्ता राम्रो मान्छे तपाईँको चाहिँ शेरबहादुर देउवाको श्रीमती यसलाई चाहिँ पक्राउ गर्नु हुँदैन देउवाको बुढीलाई भनेर भन्ने कारणले गर्दाखेरि यो सरकार ढलाएको
हो। हेर्नुहोस् त, चोरलाई घरको ताला चापिने सबै बुझाइ, अन्तत परराष्ट्र मन्त्री बन्नुभयो।
हो। यी भ्रष्टाचारलाई परराष्ट्रमा रातारात ल ठिकै छ, अरू जसको चाहिँ नाममा चाहिँ भोटानी शरणार्थी काण्ड चाहिँ दर्ज भएको छ, उसले गरेको प्रमाण निस्केको छ, उसैलाई परराष्ट्र मन्त्री बनाउनु कारण के त भन्दाखेरि परराष्ट्र मन्त्री हुने बित्तिकै आरजु राणा देउपाले हरेक किसिमको चाहिँ नि देशलाई खोक्रो बनाउने, देश बेच्ने तपाईँ रणनीति भारतमा गरेर आइसकेको छ, सम्झौता गरेर आइसकेको छ।
हो
त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेको सवालमा भन्ने हो भने उसले गर्ने प्रयास गरेको हो, ऊ भनेको काङ्ग्रेस एमाले माओवादीको विकल्प उताको
हेर्नुहोस् त, 25वटा फाइल रेडी गर्नुभएको थियो संसदमा गएर।
हो।
म 25वटा फाइल, यी 25वटा फाइल खोल्यो भने आज संसदमा देखेका यी अनुहारहरू कोही यता देखिने छैनन्, अब सबै जेलमा हुनेछन् भन्नुभएको थियो।
तपाईँको कमी कमजोरी सबैमा हुन्छ होइन, तर यो रवि लामिछानेको जन्म हुनु चाहिँ बालेन शाह, हर्क साम्पाङ र अर्को राप्रपा तपाईँ चाहिँ हिजो चाहिँ ढलिसकेका सकिसकेका चाहिँ संस्थाहरू आज फेरि जुर्मुराउनु भनेको यी काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ डेलिभरी जनतामा नभएको कारणले गर्दा न हो, अब वृत्तिसेनाको चाहिँ उपज न हो।
हो,
त्यसैले गर्दाखेरि रवि लामिछाने
के त अहिलेको गृहमन्त्रीले रवि लामिछानेको स्टाइलमा जुन 25वटा फाइल खोल्नु भएको थियो, त्यसको 25 दुना 50वटा फाइल खोल्ने आँट गर्नुपर्छ कि पर्दैन यी गृहमन्त्री ओम प्रकाश अर्यालजीले?
यी गृहमन्त्रीले second to second, day to day तपाईँ गिन्ती गरेर फाइल खोल्नुपर्ने अवस्था थियो।
तर किन आँट गरिरहेका छैनन्?
आठ हो, त्यो त यहाँ दबाब छ होइन, दबाब छ। हामीले भनेको
हेर्नुहोस् न, हिजोका दिनमा सरकारले ढल्ने दबाब त थियो नि रवि लामिछानेलाई। रवि लामिछानेलाई त तपाईँले चिन्नुहुन्छ होला नि, बुझ्नुहुन्छ होला नि।
किन मजाले दिन्छु?
हेर्नुहोस् त, रवि लामिछानेलाई त्यत्रो दबाब हुँदाखेरि पनि तर रवि लामिछाने फाइल खोले।
मजाले।
तर अहिलेको सरकारले किन, हेर्नुहोस् त, जेनजी पुस्ताले नयाँ स्वतन्त्र रूपले सडकबाट बनाएको सरकार छ, तर त्यो हिम्मत आँट किन बन्दैन?
त्यही त विदेशी प्रभाव र दबाबमा यिनीहरू परिसकेको छ। त्यस कारणले गर्दा नै माइती घरमा तपाईँले देख्नुभयो नि त, हामीले तपाईँ घाइतेसहित माइती घरमा वास्तविक जेनजी फेरि आज धरना बसिरहेको छ नि त।
हो
त्यस कारणले हामी यो अब त्यसो हुनेवाला छैन है।
हो
प्रश्न हुने मित्र, हामीले त काङ्ग्रेस एमाले माओवादीको घर मात्रै जलाएका हुन्।
हो
यी तपाईँको सुशीला कार्कीको नेतृत्वका मन्त्रीमण्डलले यदि जनता काम गरेन भने देश विदेश जहाँ गए पानीमा पनि छोड्ने छैन, यिनीहरूको चाहिँ मान्छे नै जलाउने अवस्थामा सिर्जना हुन्छ क्या। किन आक्रोश त त्यत्रो मान्छे मरिसकेका छ नि त।
हो
आज तपाईँको चाहिँ सबैभन्दा एक्सपेक्टेसन राखेको भनेको हामीले कसलाई भन्दा बालेन शाहलाई, जुन बालेन शाहको नेतृत्वमा बनेको गृहमन्त्री जसले चाहिँ आज चाहिँ दिन दिन गनेर तपाईँको काम गर्नुपर्ने ठाउँमा आज जम्मा उसले एउटा मात्रै निर्णय गरेको छ।
हो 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 हो
त्यो निर्णयमा हुँदैन नि त। सबभन्दा पहिला तपाईँ हाम्रो माग भनेको करप्सन हो, भ्रष्टाचारीलाई कारवाही गर्ने हो, शेरबहादुर देउवा लगायतका चाहिँ सम्पत्ति छानबिन गरेर चाहिँ थुन्नुपर्ने ठाउँमा यिनीहरूलाई खुलेआम चाहिँ चर्न दिइरह हिँड्न दिइरहेको छ।
हो हो।
हामी सक्दैनौँ चाहिँ यो अब कानुन प्रक्रियामा गएर हुन्छ भनिरहेको छ। यसरी तपाईँको हुँदैन नि त। हामीले त राइट नै खोजेको हो क्या।
अब जुन एमाले काङ्ग्रेसले प्रतिशोध साधेर रवि लामिछानेलाई सहकारी प्रकरणमा फनी घुमाएर जेलभित्र कोचिदिएका छन्, अब यो मुद्दालाई कसरी अगाडि बढाउला यो नयाँ सरकारले? अब यही प्रधानमन्त्री सुशीला कार्कीजीले नै भन्नुभएको थियो योभन्दा पहिला, रवि लामिछानेमाथि ठुलो अन्याय अत्याचार गरे, प्रतिशोध साधे, यो त लाजै भयो, बेइज्जतै भयो, नेपाली राजनीति, नेपाली समाजमा नेपाली राजनीति यो होइन भन्नुभएको थियो। अब के हुन्छ होला, तपाईँलाई के लाग्छ?
यो अत्याचारको पराकाष्ठा हो, राज्य आतङ्क हो।
हो,
रवि लामिछाने भन्दा पनि 10 गुणा 20 गुणा बढी चाहिँ नि भ्रष्टाचार गरेको मुद्दा लागेको काण्ड चाहिँ नि नेपाली समाजमा मिडिया
रवि लामिछानेलाई सहकारी प्रकरणमा सहकारी ठग भनेर रविलाई जेलभित्र कोचिएको छ, तर करोडौँ भ्रष्टाचार गर्ने देशै बेच्नेहरू खुल्लम खुल्ला हिँडिरहेका थिए। तर अब यो नयाँ सरकारले कसरी हेर्छ, तपाईँले के बुझ्नु भएको छ?
यो रवि लामिछानेमाथि राज्यले चाहिँ नि प्रतिशोध साधेको हो, यो चाहिँ नि राज्य आतङ्क हो, यो चाहिँ नि निरङ्कुशताको प्रकाश हो। किन भन्दाखेरि रवि लामिछानेले जुन भ्रष्टाचारको फाइल खोल्दै खोल्दा 24 घन्टामा सरकार ढलेको छ।
हौ, सरकार ढल्यो,
रवि लामिछाने भन्दा 10 गुणा बढी भ्रष्टाचार गरेका चाहिँ नि व्यक्तिहरू आज सडकमा खुलियाम हिँडिरहेका छन्। आजै अदालतमा हाजिर भएर सुन्नु न, आजै त्यही केसमा, सेम केसमा जो सदस्य
खुलेआम हिँडिरहेका छन्, धम्की दिइरहेका छन्। अझ एमाले काङ्ग्रेस माओवादीले बढार्नको लागि रवि लामिछानेको आवश्यकता छ होइन?
तर म झोले होइन, फेरि यहाँ रविको झोले यहाँ भन्छु।
तर आवश्यकता छ, अब पुराना दलहरूलाई निश्चित गर्नको लागि रवि लामिछानेको आवश्यकता छैन।
आवश्यकता छ। मैले चाहिँ राप्रपाको विचार बोली हिँडेको मान्छे म प्रश्न भन्छु होइन।
हो
यति बेला तपाईँ राजाले चाहिँ निभाएको भूमिका पनि मलाई एकदमै खुसी लागेको छ।
हो
उहाँले तपाईँको राजा बन्न चाहनुहुन्न, किनभने यदि उहाँ आउनु भएको भए रक्तपात हुन्थ्यो।
हो हो,
त्यो एकदम खुसीको कुरा हो। राजालाई राजाको सम्मानमा उहाँ बसिरहनु भएको छ, सिरपेच भन्दा पनि ढाका टोपी नै सुहाएको छ, यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
90,000 पुगिसक्यो बेलुका।